म जे भन्छु त्यही हुन्छ भनेर एउटा मन्त्री कुदिराखेका देख्छ। नेकपा एमाले देशको सबभन्दा ठुलो पार्टी प्रतिपक्षसँग एक वचन सरसल्लाह छैन, त्यस्ता विधेयकहरू च्यातेर फालिन्छ, शान्ति स्थापना गरिन्छ, पीडितलाई न्याय दिलाइन्छ, पीडितलाई न्याय नदिलाइकन एमाले मय चौतारा, एमाले मय कुभिन्डे, कुभिन्डेका उभिन्डेहरू यतातिर अर्कै काम गर्दै गए। कत्रो आँट यिनीहरूको नि, कत्रो आँट। कुखुराले फर्सी खान्छु निल्छु भनेर आ आ आ गरेर यत्रो फर्सी कुखुराले ए ए गरेर चुच्चो भएर निल्छ, तर यिनीहरूले आँट गरे निल्न खोजे आ आ क्या क्या गर्दै। हामीलाई त निकालेको, पार्टी कब्जा गरेको उनीहरूले। लडाकुको के हालत छ, योद्धाको के हालत छ। म आज पनि भन्न चाहन्छु, माओवादी जनयुद्धमा लागेर घाइते भएका साथीहरू उपचारका लागि नेकपा एमालेको केन्द्रीय कार्यालयमा आउनुहोस्। नेकपा एमाले केन्द्रीय कार्यालयले गोली निकाल्ने काम गर्छ, उपचार गराउने काम गर्छ, सकिया काम गर्छ, आउनुहोस्। तर रोकिया छ प्रचण्डहरूले रोक्छन्। गोली निकाल्ने उपचार गर्ने काम नेकपा एमाले गर्छ, आउनुहोस्। प्रचण्ड किन भन्न सक्दैन, किन भन्न सक्दैन? अहिले शान्ति प्रक्रिया टुङ्ग्याउँछु भन्दै पीडितहरूको पीडामाथि पीडा थपेर, पीडितहरूलाई रुवाएर, पीडितहरूलाई आज सडकमा पुर्याएर दमन गरेर म जे भन्छु त्यही हुन्छ भनेर एउटा मन्त्री कुदिराखेका देख्छ। दिनभरि पीडितहरूलाई बिहानदेखि पर्खायो, बेलुकासम्म अपमान गरेर फिर्ता गर्यो। कस्ता अनाडीहरू सरकारमा पुगेका छन्। कुन पृष्ठभूमिबाट देश यहाँ पुग्यो त्यो कुराको मतलब छैन। परिवारका सदस्य गुमाएका मान्छेहरू, छोराछोरी पढाउन नसकेका मान्छेहरू, अङ्गभङ्ग र अशक्त भएका मान्छेहरू, कुटाई खाएका मान्छेहरू, परिवारका सदस्यहरू आज पीडितहरू रोएर हिँडेका छन् र तिनको पीडामाथि, तिनको आँसुमाथि मजाक उडाउँदै, अट्टहास गर्दै यिनीहरू शान्ति प्रक्रिया। म भन्न चाहन्छु, पीडितहरूका आँसुमा खेलवाड गर्न, पीडितहरूलाई अझ पीडा थप्नका लागि शान्ति प्रक्रिया होइन, पीडा टुङ्ग्याउनका लागि। समाजमा पीडा टुङ्ग्याउनु पर्यो। हिजोको द्वन्द्व भित्रदेखि सिङ्गो समाजमा द्वन्द्व अन्त्य गर्नु पर्यो, सद्भाव कायम गर्नु पर्यो, मेलमिलाप हुनु पर्यो। मेलमिलाप हुनका लागि बलजफ्ती होइन, परिपूरण दिनु पर्यो। सत्य निरूपण खोइ खोइ सत्य निरूपण गरेको। अनि एउटा चटकी मन्त्री 6 महिनाका लागि आएर अनि हिरो हुनका लागि कसैले नसक्या मैले सकेँ भनेर बलजफ्ती गर्ने पीडितहरूमाथि। नेकपा एमाले देशको सबभन्दा ठुलो पार्टी प्रतिपक्षसँग एक वचन सरसल्लाह छैन, मनपरी ढङ्गले विधेयक भनेको छ, ल्याएको छ, बहुमत छ भनेर पास गरेको छ, त्यस्ता विधेयकहरू च्यातेर फालिन्छ, शान्ति स्थापना गरिन्छ, पीडितलाई न्याय दिलाइन्छ। पीडितलाई न्याय नदिलाइकन सेना प्रहरीहरू पीडित छन्, सेना प्रहरीका परिवारहरू पीडित छन्, माओवादीहरू पीडित छन्, माओवादीका परिवारहरू पीडित छन्, शहीदका परिवार पीडित छन्। तिनका पीडा नहेरेर अनि एक दुईजना चाहिँ हिरो भएर बाँड्छ नि त्यो आश्विन 3 गते पदक, हो त्यही पदक चाहियो कसैलाई। एउटा मान्छे दुईटा मान्छेलाई पदक, एकाध मान्छेलाई पदक चाहियो। अनि सांसद नभएको महिना दिनमा निस्किने, महिना दिनमा सरकार छोड्नुपर्ने मान्छे महिना दिनमा शान्ति प्रक्रिया पेलपाल गरेर शान्ति प्रक्रिया टुङ्ग्याउने, यस्तो उद्दण्डता पनि हुन्छ। पीडितहरूका कुरा सुन्दै नसुन्ने, वास्तै नगर्ने।
मनपरी गरेर अनि शान्ति प्रक्रिया म टुङ्ग्याउँछु, जसरी पनि टुङ्ग्याउँछु, क्या हो जसरी पनि भने तपाईँहरू जेसुकै गर्नुहोस् म टुङ्ग्याउँछु, के हो त्यो भने। त्यसकारण मैले पीडितहरूलाई भेटेको छु, उहाँहरू बोल्न सकिरहनु भएको छैन, रोइरहनु भएको छ, भक्कानिनुहुन्छ, आँखाभरि आँसु आउँछ। यो सरकारले पीडा दिइराखेको छ, त्यो कुरा चल्दैन भन्ने कुरा म सरकारलाई बताउन चाहन्छु। त्यो कुरा चल्दैन, सरकार सम्हालिएर व्यवहार गरोस्। शान्ति प्रक्रिया टुङ्ग्याउनुपर्छ। हामीले शान्ति प्रक्रिया टुङ्ग्याउन खोज्दा एक वर्षसम्म त समिति गठन गर्न लाग्यो, बल्ल कानुन बनाइयो। अब अहिले स्वेच्छाचारी ढङ्गले कानुन गठबन्धनको बहुमत छँदैछ, त्यसकारण जनता मरे मरुन् जेसुकै होस् भनेर कानुन बनाउने, कानुन संशोधन गर्ने स्वेच्छाचारी ढङ्गले। अनि राष्ट्रको समस्या त्यति दीर्घकालदेखि रहेको समस्या समाधान गर्न अनि उनीहरूको आदेश घोषणाले समस्या समाधान हुने हो र? यो त ज्ञानेन्द्र शाहले उहिले आन्दोलन अब टुङ्गियो भनेर 8 गते वैशाखमा घोषणा गरेको थियो नि, आन्दोलन टुङ्गियो भनेर हामीले टुङ्गिया छैन भनेर अगाडि बढ्नु परेको थियो। त्यस्तै यिनीहरूले आफ्ना लागि टुङ्गियो भनेर हुन्छ, देशका लागि टुङ्ग्याउनु पर्दैन, जनताका लागि टुङ्ग्याउनु पर्दैन। त्यसकारण म भन्न चाहन्छु, पीडितहरूमाथि पीडा, फेरि पीडितको पीडामाथि पीडा नथप, पीडा थप्न बन्द गर। यथोचित ढङ्गले पीडितले न्याय पाउनुपर्छ, जघन्य मानवता विरुद्धका अपराधमा सजाय हुनुपर्छ र अन्तर्राष्ट्रिय कानुन, सर्वोच्च अदालतको फैसला अनुसार पीडितले चित्त बुझाएको स्थिति बनाएर, पीडितलाई चित्त बुझाएर समस्याको समाधान खोजिनुपर्छ। दण्डहीनता स्वीकार्य छैन। यी सबै कुराहरूलाई मिलाएर शान्ति प्रक्रियालाई अविलम्ब टुङ्ग्याउनुपर्छ। होइन त्यो कुरा पीडितलाई रुवाई रुवाईकन, पीडितलाई दमन गरी गरिकन शान्ति प्रक्रिया टुङ्ग्याए भनेर कसैले घोषणा गर्दैमा शान्ति प्रक्रिया टुङ्गिँदैन। त्यसो भएर अरू मैले यस सम्बन्धमा धेरै भनिरहनु पर्दैन। अब साथीहरूलाई म के भन्न चाहन्छु भने, हामी यो देश समृद्ध नेपाल, सुखी नेपालीको अवस्थामा नपुर्याई नछोड्ने त्यो दृढ सङ्कल्पमा छ। नेकपा एमाले त्यो दृढ सङ्कल्पमा छ। त्यो सङ्कल्पको त धेरै पक्षहरू छ। त्यो सङ्कल्पलाई पुरा हुन नदिनका लागि नेपाललाई शान्तिपूर्ण नेपाल, स्थिर र स्थायित्वयुक्त नेपाल, सामाजिक विभेद नभएको, सामाजिक न्याय समता, न्याय र समानता भएको नेपाल, विकास भएको नेपाल, हरेक क्षेत्रमा विकास भएको नेपाल र सुरक्षित, शान्तिपूर्ण, सम्मानजनक जीवन जिउन पाउने नेपाल बन्न नदिनका लागि यो गठबन्धन अहिले क्रियाशील छ। त्यसकारण आज साथीहरूले जो नेकपा एमालेमा प्रवेश गर्नुभएको छ र जे फैसला लिनुभयो साथीहरूले, म यसकारण पनि हार्दिक स्वागत गर्न चाहन्छु। मैले भन्ने गरेको छु, गठबन्धनका नेताहरू एकातिर, गठबन्धनका नेताहरू एकातिर, नेपाली जनता यतातिर। साथीहरूले बहुत ठिक निर्णय गर्नुभएको छ। नेता नेता, आज पनि मैले एउटा पत्रिकामा हेरेको थिएँ, 7जना नेताको फोटो आएको छ, 7जना। ती 7जना एकातिर, नेपाली जनता अर्कातिर, देशद्रोहीहरू एकातिर, देशप्रेमीहरू देशभक्तहरू अर्कातिर, अलोकतान्त्रिक तानाशाही शक्तिहरू एकातिर, लोकतान्त्रिक शक्तिहरू एकातिर, देशभक्तहरू एकातिर, देशभक्ति नभएका देशद्रोहीहरू अर्कातिर, जनतालाई छकाउन खोज्नेहरू एकातिर, सचेत जनता अर्कोतिर, विकास विरोधी तत्त्वहरू एकातिर, हामी एकातिर।
नेपाली जनता एकातिर। त्यसकारण हामीले यो जनताको हितको प्रतिनिधित्व गर्ने, राष्ट्रको प्रतिनिधित्व गर्ने, विकासको प्रतिनिधित्व गर्ने, लोकतन्त्रको प्रतिनिधित्व गर्ने शक्ति नेकपा एमाले नै हो र एमाले नै यी कुराहरूको प्रतिनिधित्व गर्छ। यसले हाँक्न पनि सक्छ। मैले भन्ने गरेको छु, अरू शक्तिहरू एक्लै एमालेसँग जुझ्ने आँटै गर्दैनन्। अहिले हामी कुन ठाउँमा पुगेका छौँ भने अरूले त आँटै गर्दैनन्। पोहोर साल 1-1.5 वर्ष अगाडि मात्रै एमाले सिद्ध्याउन खोजेका थिए, ध्वस्त पार्न खोजेका थिए। एमाले अन्तिमपल्ट चोइट्याएको त अब 10 गते 1 वर्ष पुग्छ क्यार, होइन? माधव नेपालहरूले एमाले फुटाएको अब 10 गते, त्यो सदर भएको चाहिँ 10 गते 1 वर्ष पुग्छ। नेकपा एमाले पछि माथि एकपछि अर्को प्रहार गरेर यिनीहरूले सिद्ध्याउन खोजे। अनि यस नेकपा एमालेको पृष्ठभूमिमा एउटा आन्दोलन सुरु गरेर 52 वर्ष अगाडि आन्दोलन सुरु गरेर त्यहाँबाट अगाडि आएको मलाई नै पार्टी सदस्य, साधारण सदस्यबाट पनि निकाले। कहाँसम्म आँट हो? पार्टी कब्जाको पनि हद हो नि त। कार्यकर्ता यसो त हुन दिनु पर्थ्यो नि, मलाई पनि भोटसम्म हाल्न त दिए हुन्थ्यो होला नि। साधारण सदस्यबाट पनि आउट। यिनीहरूका मनमा कति दया रहेछ भन्ने देखियो नि। ओहो, म जतिको 14 वर्ष जेल बसेको मान्छे, गोलघर खटेको मान्छे, अनेक वर्ष भूमिगत बसेर काम गरेको मान्छे, एउटा नयाँ आन्दोलन थालेर पार्टी यहाँसम्म ल्याएको मान्छे, पार्टीलाई, कम्युनिस्ट पार्टीलाई 2/3 स्थितिमा पुर्याएको मान्छे, त्यसको नेतृत्व गरिरहेको मान्छेलाई कत्रो आँट यिनीहरूको नि, कत्रो आँट। कुखुराले फर्सी खान्छु निल्छु भनेर आ आ आ गरेछ। यत्रो फर्सी कुखुराले यहाँ गरेर चुच्चो भएर निल्छ, तर यिनीहरूले आँट गरे निल्न खोजे, आ आ क्या क्या गर्दै। हामीलाई त निकालेको, पार्टी कब्जा गरेको उनीहरूले। तर एक वर्षभित्र स्थिति स्पष्ट भएको छ। अब नेकपा एमाले एक्लै लड्ने मात्रै होइन, एक्लै बहुमत ल्याउन सक्छ। त्यस हिसाबमा तयारीमा लाग्नुपर्छ, त्यो विश्वास गर्छ। साथीहरू जसरी लाग्नुभएको छ, म साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। अब काठमाडौँमा गठबन्धन हुँदै गर्छ, चौतारा खाली, एमाले मय चौतारा, एमाले मय कुभिन्डे, कुभिन्डेका उभिन्डेहरू यतातिर अर्कै काम गर्दै गए। कुभिन्डेका जनतालाई अब के गर्नुपर्छ भन्ने थाहा छ। कुभिन्डे एमाले मय छ, चौतारा एमाले मय छ, सिन्धुपाल्चोक एमाले मय छ, देशै एमाले मय छ। गठबन्धनका सात भाइहरू यता गठबन्धनमा भागबन्डा गर्दै गर्छन्, यता हिसाब किताब मिलाउँदै गर्छन्, केर्दै गर्छन्, मेट्दै गर्छन्, लेख्दै गर्छन्, तिम्रो भागमा यति भन्छन्, नाइ भन्छन्। खातामा हिसाब गरिराख, तिमीहरूका भागमा सिट चाहिँ जनताले देखाइदिन्छ कति पर्छ भनेर। अहिले यहाँ सिट बाँडेर बस्छ, तिमीहरूका भागमा कति कति सिट पर्छ भन्ने कुरा अब चुनावमा जनताले देखाइदिन्छ। म यो किन भन्दैछु भने अब यिनीहरू चुनावबाट भाग्न पनि सक्दैन। यिनीहरू भाग्लान् कि भनेर हामी अलिक होसियारै भइरहेका थियौँ अहिलेसम्म। अब यिनीहरूको चुनावबाट भाग्ने पनि ठाउँ छैन। त्यसकारण यस चुनावमा जनताको पवित्र मतले यिनीहरूका भागमा कति सिट भन्ने कुरा देखाइदिनु पर्नेछ। अघि नै साथीहरूले भनिसक्नुभयो, सिन्धुपाल्चोकमा दुईटा सङ्घीय निर्वाचनका सांसदहरू र 4जना प्रदेश सभाका सांसदहरू सिन्धुपाल्चोकबाट, त्यति भए पुग्छ काङ्ग्रेस, त्यति भए पुग्छ। दुईटा सङ्घीय सांसद, 4जना प्रदेश सांसद, बेसरी भोट ओह्राइदिनुहोस्। समानुपातिकमा पनि जति भोट आउँछ त्यसअनुसार समानुपातिकमा पनि आइहाल्छ।
तर म विश्वस्त छु, सिन्धुपाल्चोक सांसद, चारवटा प्रदेश सभासद सिन्धुपाल्चोकले यसपल्ट दिन्छ। दिने अठोटका साथ आज प्रवेश गर्ने साथीहरूको मैले चेहरामा हेरेँ, आत्मविश्वास छ, अठोट छ। एमाले भएपछि तपाईहरूले अरू पार्टी छोडेर एमाले भएपछि ढुक्क हुने स्थिति हुनु परेन। तपाईँहरूको चेहरामा ढुक्कका साथ विजय प्रतिबिम्बित भएको देख्दा मलाई खुसी लागेको छ। तपाईँहरू एकदम ढुक्क हुनुहुन्छ, जितिन्छ भन्ने कुरा होइन र? जितिन्छ भन्ने कुरामा साथीहरू बिल्कुलै ढुक्क देख्छु र मलाई पनि त्यो आत्मविश्वास बढेको छ। यता गठबन्धनको हिसाब गर्दैछन्, यता दानबहादुर चौधरीजी लगायतका साथीहरू, उहाँ त त्यहीँ गएर धुमधामका साथ बाजा बजाएर बाजा गाजा सहित प्रवेशको उद्यमको कार्यक्रम चलाउँ भनेर भन्दै हुनुहुन्थ्यो। होइन, तपाईँ चाहिँ एमाले भइहाल्नुहोस् अनि अरूलाई ल्याउँदै गरौँ भनेर साथीहरूले भनेको हुनाले म चाहिँ आजै प्रवेश गरेँ। अब आफू समेत एमाले भएर अरूलाई ल्याउँछु भनेर दानबहादुरजीले अघि भन्दै हुनुहुन्थ्यो, भाषण गरेर तपाईँहरूले सुनिहाल्नुभयो। अब एउटा गीत छ, देशै एमाले, के म पनि एमाले के के भन्ने छ एउटा गीत, देशै एमाले। अब देशै एमाले, त्यसकारण म अरू विभिन्न पार्टीमा रहेका साथीहरूलाई, देशभक्त साथीहरूलाई भन्न चाहन्छु, देशलाई बचाउन, देशलाई रक्षा गर्न, देशलाई माथि उठाउनका लागि एमालेमा आउनुहोस्। म आह्वान गर्न चाहन्छु सम्पूर्ण देशभक्तहरूलाई, सम्पूर्ण लोकतान्त्रिक व्यक्तिहरूलाई, समूहहरूलाई म आग्रह गर्न चाहन्छु, लोकतन्त्रको रक्षा गर्न, लोकतान्त्रिक व्यवहार अभ्यास आचरण गर्न, लोकतन्त्रलाई सबल बनाउन, सुदृढ बनाउन पटक पटक हामीले लोकतन्त्रका लागि सङ्घर्ष गऱ्यौँ, तर लोकतन्त्र वास्तवमा सही ढङ्गले अगाडि बढ्न सकेन। अब त्यसलाई सही ढङ्गले अगाडि बढाउनका निम्ति लोकतन्त्रलाई लोकतन्त्र झैँ अगाडि बढाउन एमालेमा आउनुहोस्। एमाले यसको अगुवाई गर्छ। एमाले जनता अल्मल्याएर, ढाँटेर, ठगेर खाने पार्टी होइन, जनतालाई सचेत बनाएर नेतृत्व गर्ने पार्टी हो। त्यसकारण यस पार्टीमा आउन म आग्रह गर्छु। वामपन्थी साथीहरू, कोही वामपन्थी कतै हुनुहुँदो रहेछ नि त, वामपन्थी विभिन्न ठाउँमा हुनुहुँदो रहेछ, आज पनि आउनुभयो, अझै पनि वामपन्थीहरू विभिन्न ठाउँमा हुनुहुन्छ। नेतृत्व खराब छ, नेतृत्व खराब छ। ती खराब नेतृत्व छोडेर तमाम वामपन्थी साथीहरू एमालेमा आउनका निम्ति म हार्दिक आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। देश बनाऊ, देश बनाऊ, देश जोगाउँ, देश विकास गरौँ। यहाँ कसरी गर्ने होला, कसरी जाने होला, हिजो छोडियो, हिजो अलग भइयो भनेर एकीकृत पार्टी भइसकेको थियो। प्रचण्डले एकीकृत पार्टी फुटाएर कुदेर लगेर काङ्ग्रेस कहाँ किन बुझाएको, किन बुझाएको प्रचण्डले? कम्युनिस्टको सरकार थियो, झन्डै दुई तिहाई थियो, किन त्यसलाई फुटाएर कुदेर लगेर कङ्ग्रेस कहाँ बुझाएको? माधव नेपालले कम्युनिस्ट पार्टी फुटाएर अनि काङ्ग्रेसका पछि पछि पुच्छर भएर किन कुद्या? यी नेताहरू खराब छन्, देखिएको छ। उनीहरूको भन्दा वामपन्थी भन्छन्, तर उनीहरू दक्षिणपन्थी विचार, आचरण, अभ्यास सबै कुरामा व्यवहारमा दक्षिणपन्थी छ। उनीहरूको सार तत्त्व दक्षिणपन्थी छ। त्यसकारण कार्यकर्ता साथीहरू अल्मलिन भएन। आज जसरी सयौँको सङ्ख्यामा आज जसरी साथीहरू एमालेमा प्रवेश गर्नुभएको छ, त्यसै गरी एमालेमा प्रवेश गरेर यस देशलाई समाजवादको बाटोमा, समृद्ध नेपाल, सुखी नेपाली बनाउने बाटोमा अगाडि बढौँ भन्ने सबैलाई म आग्रह गर्न चाहन्छु र सबैलाई एमालेमा सामेल हुन आह्वान गर्न चाहन्छु। अब धेरै समय पनि गइसकेको छ, अहिले धेरै कुरा नभनौँ। यस कुरामा योगदान गर्ने सबै साथीहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। धेरै धेरै धन्यवाद छ सबै साथीहरू जसले यसमा योगदान गर्नुभएको छ, प्रयास गर्नुभएको छ।